एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
जसरी आफ्नो क्षेत्रमा तपाई सधैँ भन्नुहुन्छ नो कम्प्रोमाइज, त्यस्तै शिवम सिमेन्ट क्वालिटीको मामलामा no compromise.
Sponsored by VS Niketan College, committed for excellence in education.
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
इकोट्याप नेपालसँगै अघि बढ्दै।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म अमिर, कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्यूजको फरक र स्पेशल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मधेस केन्द्रित तथा प्रमुख प्रतिपक्षी दललाई मान्य हुने गरी राष्ट्रिय एकताको संविधान संशोधनको नयाँ प्रस्ताव सदनमा दर्ता गर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालको 19औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै सबैलाई मान्य हुने गरी राष्ट्रिय एकताको संशोधन प्रस्ताव दर्ता हुने बताउनु भएको हो। यो संशोधनले मुलुकलाई एकताबद्ध गराउने उहाँको भनाइ छ। प्रधानमन्त्रीले यो प्रस्तावले मधेस, पहाड र हिमाल सबै एकैपटक स्थानीय तहको निर्वाचनमा खुसी साथ जाने वातावरण बन्ने विश्वास व्यक्त गर्दै निर्वाचनको संकल्पमा राष्ट्र अगाडि बढिसकेकोले यसमा कुनै शङ्का नगर्न आग्रह गर्नुभयो। स्थानीय तहको निर्वाचनले संविधानलाई गतिशील बनाउनको लागि आवश्यक पर्ने अन्य दुई निर्वाचन एकैपटक मङ्सिरमा बन्ने आधार तयार गर्ने बताउँदै उहाँले स्थानीय सरकार बनेपछि विकासको गति अगाडि बढ्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री प्रचण्डले सही व्यक्तिलाई सही जिम्मेवारी दिएर अगाडि बढेको अवस्थामा मुलुकको आर्थिक समृद्धि गर्न सकिन्छ भन्दै विद्युत भार कटौती र सही व्यवस्थापनबाट मुलुकको आर्थिक वृद्धि 6% पुग्ने देखिएको तर्क गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकै चरणमा स्थानीय तहको निर्वाचन हुने बताउनु भएको छ। स्वास्थ्य परीक्षणको लागि थाइल्यान्ड प्रस्थान गर्नुअघि शनिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले वैशाख 31 गते एकै चरणमा निर्वाचन हुने स्पष्ट पार्नुभयो। सिङ्गो देश नै निर्वाचनमय भइसकेको अवस्थामा विभिन्न चरणमा निर्वाचन गर्नुपर्ने बाध्यात्मक परिस्थिति रहेको अध्यक्ष ओलीको भनाइ छ। एकै चरणमा निर्वाचन सम्पन्न नभए निर्वाचन सफल नहुने दावी गर्दै ओलीले एकै चरणमा निर्वाचन हुने बताउनु भएको हो। एमाले अध्यक्ष ओलीले थाइल्यान्डको राजधानी ब्याङ्ककमा रहेको समिति भेज अस्पतालमा स्वास्थ्य परीक्षण गराउनुहुने उहाँको निजी सचिवालयले जनाएको छ। मृगौला प्रत्यारोपण गराउनुभएका ओलीले यसअघि थाइल्यान्डको ब्याङ्ककमा रहेको सोही अस्पतालमा नै स्वास्थ्य परीक्षण गराउनु भएको थियो। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले सरकार निर्वाचन नगर्ने खेलमा लागेको आरोप लगाउनु भएको छ। एमाले धनकुटा काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँको साँखुमा आयोजना गरेको सम्मान तथा वनभोज कार्यक्रममा बोल्दै नेता खनालले सरकार निर्वाचन नगर्ने खेलमा लागेको आरोप लगाउनु भएको हो। सरकार दुई चरणमा निर्वाचन गर्ने, मिति सार्ने लगायतका विभिन्न बहाना गरेर निर्वाचन नगर्ने खेलमा लागेको नेता खनालको आरोप छ। कार्यक्रममा बोल्दै नेता खनालले तोकिएको समयमा स्थानीय तहको निर्वाचन सम्पन्न नभए देश सङ्कटमा फस्ने चेतावनी दिनुभयो। निर्वाचन संविधान कार्यान्वयनको पहिलो शर्त रहेको बताउँदै नेता खनालले वैशाख 31 गते निर्वाचन नभए देश सङ्कटमा फस्ने चेतावनी दिनुभएको छ। लामो समयको राजनैतिक संक्रमणको अन्त्यको लागि संविधान कार्यान्वयन गर्न समयमै तिनै तहको निर्वाचन सम्पन्न गर्नु अहिलेको मुख्य कार्यभार रहेको खनालको भनाइ छ। संविधान कार्यान्वयनको लागि एमाले मात्र नभएर सिङ्गो देश र जनता लाग्नुपर्ने उहाँले बताउनुभयो।
कार्यक्रममा धनकुटामा जन्मेर देश र स्वयं धनकुटाको लागि योगदान पुर्याएका विभिन्न 30 जनालाई सम्मान गरिएको मञ्चका अध्यक्ष तिलक कार्कीले बताउनुभयो। कार्यक्रममा मञ्चले प्रकाशन गरेको नयाँ वर्षको भित्तेपात्रो समेत विमोचन गरिएको छ। नेपाली कंग्रेसका महामन्त्री शशाङ्क कोइरालाले मधेसी मोर्चालाई निर्वाचनमा सहभागी गराउनको लागि हर सम्भव प्रयास भइरहेको बताउनु भएको छ। विराटनगर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै महामन्त्री कोइरालाले मोर्चालाई चुनावमा सहभागी गराउन प्रमुख दलसहित सरकार लचिलो भएको बेला मोर्चालाई पनि लचिलो भएर निर्वाचनमा सहभागी हुन आग्रह गर्नुभयो। महामन्त्री कोइरालाले मोर्चालाई निर्वाचनमा सहभागी गराउन एक सातासम्म निर्वाचन सार्न सक्ने विषयमा कंग्रेस सहमत हुन सक्ने स्पष्ट पार्दै अतिवादी सोचलाई त्यागेर निर्वाचनमा सहभागी हुन आग्रह गर्नुभयो। नेपाली कंग्रेस नेतृत्वको सरकारको समयमा संविधान जारी भएको प्रसङ्ग उल्लेख गर्दै उहाँले संविधान कार्यान्वयन गर्ने जिम्मेवारी कंग्रेसको काँधमा रहेकोले आफूहरू लचिलो भएको बताउनुभयो। महामन्त्री कोइरालाले संविधानप्रति असन्तुष्टि जनाउँदै प्रक्रियाभन्दा बाहिर रहेकोले पनि मोर्चा संविधान कार्यान्वयन गर्न नचाहेको आशंका व्यक्त गर्दै चौतर्फी निर्वाचनमय माहौलको सिर्जना भइसकेकाले सरकारले तोकिएको समयमै निर्वाचन गराउनुपर्ने सुझाव दिनुभयो। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले स्थानीय चुनाव सारेर कार्तिकमा गर्न नेकपा एमाले प्रस्ताव ल्याएको दावी गर्नुभएको छ। माओवादी पार्टीको 5 नम्बर प्रदेशको प्रशिक्षण कार्यक्रममा सहभागी हुन बुटवल पुग्नुभएका नेता पुनले एमाले निर्वाचन सार्न प्रस्ताव गरेको दावी गर्नुभयो। एमालेबाट यसरी निर्वाचन सार्ने प्रस्ताव आउनु आश्चर्यजनक भएको पुनको भनाइ छ। एमालेको प्रस्तावबारे जानकारी दिँदै नेता पुनले यस्तो प्रस्ताव एमालेको शीर्ष नेतृत्वबाट आएको दावी गर्नुभयो। नेता पुनले एमाले चुनावको चर्को चर्को कुरा गरे पनि भित्री रूपमा स्थानीय चुनाव सार्न प्रस्ताव गर्नु आश्चर्यको विषय भएको बताउनुभयो। देश निर्वाचनमय भइसकेकोले अब निर्वाचन नरोकिने नेता पुनको भनाइ छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले कठोर मेहनत र प्रतिबद्धताको साथ निर्वाचन सम्पन्न गर्नको लागि अघि बढिरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले समयमा नै निर्वाचन सम्पन्न गर्नको लागि आयोगलाई सबै किसिमको सहयोग गर्न सबैलाई आह्वान गर्नुभयो। काउन्टडाउन सुरु भइरहेको भन्दै ऐतिहासिक जिम्मेवारी पूरा गर्ने काममा आयोगलाई समर्थन र सहयोग गर्न उहाँले आग्रह गर्नुभयो। निर्वाचन आयोग तयारीको दृष्टिले अत्यन्तै मध्य अवस्थामा आइपुगेको भन्दै उहाँले सफल निर्वाचनको लागि सबैको सहयोग र सद्भाव आवश्यक पर्ने उल्लेख गर्नुभयो। नयाँ संविधान अनुसार नयाँ वर्षमा स्थानीय तहको निर्वाचन हुन लागेको भन्दै उहाँले स्वतन्त्र र स्वच्छ रूपमा निर्वाचन सफल रूपमा सम्पन्न गर्नको लागि सबैको सद्भाव, सहयोग, समर्थन र प्रतिबद्धता रहोस् भन्ने शुभकामना समेत व्यक्त गर्नुभयो। निर्वाचन चिन्ह नै नदिने प्रवृत्ति गलत रहेको भन्दै संसदमा प्रतिनिधित्व गर्ने साना दलले शनिबार काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। सबै दललाई स्थानीय तहको निर्वाचनमा भाग लिन नदिइने मनसायको साथ निर्वाचन चिन्ह नै नदिने प्रवृत्ति सही नभएको उनीहरूको आरोप छ। काठमाडौँको शान्ति बाटिकाबाट सुरु भएको विरोध र्याली काठमाडौँका विभिन्न स्थानको परिक्रमा गर्दै कोण सभामा परिणत भएको थियो। निर्वाचन चिन्ह नै नदिने प्रवृत्तिले स्थानीय निकायमा भाग लिन पाउने दलहरूको अधिकार हनन भएको उनीहरूले जनाएका छन्। साना दललाई निर्वाचनमा भाग लिन नदिने उद्देश्यका साथ गतिविधि गरेको र निर्वाचन चिन्ह नदिने काम गरेको गुनासो साना दलले गर्दै आएका छन्। प्रधान न्यायाधीश सुशीला कार्कीले राजनैतिक प्रभाव हरेक क्षेत्रमा देखा परेकै कारण नेपालको समृद्धि हुन नसकेको बताउनु भएको छ। उच्च अदालत तुलसीपुरमा शनिबार आयोजना गरिएको मेलमिलाप सम्बन्धी एक दिवसीय अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रधान न्यायाधीश कार्कीले राजनैतिक प्रभाव र भागभण्डाको राजनीति अन्त्य हुनुपर्ने बताउनुभयो। हरेक क्षेत्रमा भागभण्डाको राजनीति हुने गरेकोले नेपालले समृद्धि हासिल गर्न नसकेको उहाँको भनाइ छ। सामाजिक रूपमा समान हेराइ र व्यवहार गर्न सकियो भने पछाडि परेका नागरिकको उत्थान हुने उहाँको दावी छ। झण्डै 5-7% सहरिया व्यक्तिको मात्र अदालतसम्म पहुँच पुग्न सकेको उहाँले बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले राणाकालको राजनीतिलाई निरन्तरता दिन ठूला दलहरूले चालबाजीका साथ थ्रेसहोल्ड ल्याएको आरोप लगाउनु भएको छ। शनिबार भक्तपुरमा आयोजित नेपाल प्राध्यापक संघको राष्ट्रिय भेलाको उद्घाटन कार्यक्रममा बोल्दै बिजुक्सेले राणाकालको राजनीतिलाई निरन्तरता दिँदै सबै दलहरूलाई सरकारमा सामेल गरेर प्रतिपक्ष नै नराख्ने रणनीति अनुसार थ्रेसहोल्ड लागू गर्न थालेको आरोप लगाउनुभयो। उहाँले नेपालको हित अनुकूल नभएको थ्रेसहोल्ड ठूला दलहरूको राजनैतिक चाल भएको र यसले नेपाल जस्तो राजनैतिक अस्थिरता भएको देशमा सत्ता केन्द्रित ठूला दलहरूको मनोमानीले झनै देश विकासको बाधक बन्ने बताउनुभयो। आफूहरूले सैद्धान्तिक र व्यवहारिक रूपमा थ्रेसहोल्ड स्वीकार नगर्ने उहाँको भनाइ छ।
कार्यक्रममा प्राध्यापक संघका अध्यक्ष सरोज राज गोसाईले शिक्षा निशुल्क प्रदान राज्यको दायित्व भएको र नेपालमा यसो हुन नसकेको भन्दै सरकारले निशुल्क शिक्षा प्रदान गर्नेतर्फ अग्रसर बन्नुपर्ने बताउनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
स्थानीय तहको निर्वाचन नजिकिँदैछ। निर्वाचनका लागि राजनैतिक वातावरण बन्न सकेको छैन। यद्यपि दलका नेताहरू वातावरण बनाउन लागि परेका छन्। यतिखेर दलहरू संविधान संशोधन गरेर निर्वाचन गर्ने या संशोधन थाती राख्ने भन्नेमा अल्झिएका छन्। यति नै बेला दुई चरणमा निर्वाचन गर्ने विषयमा समेत बहस सुरु हुन थालेको छ।
Hot News Express.
स्थानीय तहको निर्वाचनको मिति नजिकिए पनि स्थानीय तहको निर्वाचनको वातावरण भने बन्न सकेको छैन। यद्यपि शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै राजनीतिक दलको सहभागितामा स्थानीय तहको निर्वाचन हुने बताए। संविधान संशोधन प्रस्तावले मधेसी मोर्चा समेत आगामी निर्वाचनमा सहभागी हुने वातावरण बनेको दावी गर्दै प्रधानमन्त्री प्रचण्डले सबै दलको सहभागितामा निर्वाचन हुने दावी गरे।
अरू देशमा भन्दा भिन्न हामीले के भन्यौँ भने संविधान घोषणा गर्दै गर्दा हामी संशोधन गरी नै हाल्छौँ भनेर पनि हामीले घोषणा गर्यौँ। र मैले दोस्रो पटक सरकारको नेतृत्व सम्हाल्दा मैले संविधान संशोधन मार्फत यसको स्वीकार्यतालाई फराकिलो पार्ने र अनि निर्वाचन हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई, यो समावेशी समानुपातिकता सहितको संविधानलाई कार्यान्वयन गर्दै लैजाने प्रतिबद्धताको साथ आएको थिएँ। म अहिले के भन्न चाहन्छु, म खुसी छु आज विशेष रूपले। मलाई के विश्वास छ भने नेपालमा मधेसी मोर्चा, मधेस, तराई, पहाड, हिमाल सबै नै निर्वाचनमा सहभागी हुने कुरा मैले सुनिश्चित देखेको छु। किनकि मैले आज अर्को संशोधन विधेयक जसमा प्रतिपक्षले पनि समर्थन गर्न सक्ने, मधेसी मोर्चाले पनि समर्थन गर्ने पुरै सम्भावना मैले देखेको छु।
दलहरूबीच स्थानीय तहको निर्वाचनमा सहमति जुटाउनका लागि सरकारले विभिन्न विकल्पहरू प्रस्तुत गरिरहेको छ। पछिल्लो समय प्रधानमन्त्री प्रचण्डले दुई चरणमै भए पनि निर्वाचन गर्नुपर्ने प्रतिक्रिया दिएका थिए। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने कुनै पनि हालतमा एकै चरणमा निर्वाचन सम्पन्न गर्नुपर्ने बताउँदै आएको छ।
संविधान संशोधनको कुरा सुनिरहेका छौँ। वास्तवमा संविधान भनेको एउटा गतिशील दस्तावेज हो। संविधान संशोधन गर्न सकिन्छ, त्यसलाई परिष्कृत गर्न सकिन्छ, त्यसलाई परिमार्जित गर्न सकिन्छ र राष्ट्रका सामु, समाजका सामु उत्पन्न भएका समस्याहरूलाई हामी अझ उन्नत धरातलमा समाधान गर्दै अगाडि बढ्न सक्छौँ। तर कति बेला संशोधन गर्ने, यो संशोधन गर्ने कुराहरूको निम्ति हामी असामयिक कदम चाल्न कोसिस गरिरहेका छौँ। अहिले संविधान संशोधन होइन, संविधान कार्यान्वयन सबभन्दा महत्त्वपूर्ण कुरा हो।
सत्ता साझेदार दल नेपाली कंग्रेस पनि सबै दलको सहभागितामै निर्वाचन गर्नुपर्ने पक्षमा छ। तर निर्वाचनको वातावरण बनाउने सवालमा सबैभन्दा ठूलो दल कंग्रेसले खासै भूमिका खेलेको देखिँदैन। कंग्रेसका नेता प्रकाशमान सिंह सबै पक्षलाई सहमतिमा ल्याएर निर्वाचन गर्नुपर्ने बताउँछन्।
निर्वाचन गराएर हामी चाहिँ संविधान जारी गऱ्यौँ। अब यसलाई चाहिँ जोगाएर जीवन्त राखेर समयको माग बमोजिम जनताको चाहना अनुसार यो संविधान लचिलो संविधान पनि भएको कारणले गर्दाखेरि संशोधन आवश्यकता परेको खण्डमा संशोधन गर्दै परिमार्जन गर्दै हामी चाहिँ अब चाहिँ अगाडि बढ्नु बाहेक विकल्प नभएको कुरालाई हामीले चाहिँ ध्यानमा चाहिँ दिनुपर्छ। र यो चाहिँ जुन स्थानीय तहको चाहिँ जुन निर्वाचन छ त्यसमा चाहिँ सबै पक्षलाई सकेसम्म चित्त बुझाएर यो चाहिँ जुन संशोधन प्रस्ताव राख्नु परेको खण्डमा पनि राखेर त्यसलाई चाहिँ पारित गराएर संविधान यो चाहिँ जुन स्थानीय तहको चाहिँ जुन निर्वाचन यसलाई चाहिँ समयमा नै हामी चाहिँ गराएर अगाडि चाहिँ बढ्नु बाहेक हामीसँग अर्को विकल्प छैन।
मोहन वैद्य नेतृत्वको नेकपा माओवादी क्रान्तिकारी पनि मोर्चा बनाएर निर्वाचनमा सहभागी हुने निर्णयमा पुगेको छ। पार्टीका अध्यक्ष मोहन वैद्य मधेसी मोर्चालाई पनि सहमतिमा ल्याएर निर्वाचनमा जानुपर्ने बताउँछन्।
यो निर्वाचनमा सबैलाई समेट्नु पर्ने हो मूल कुरा। यहाँहरू निर्वाचन गर्ने भन्नुहुन्छ, हतारिनु भएको छ। एकातिरबाट त मधेसी मोर्चा लगायतकालाई समेट्ने प्रयास गरिएको छैन। यसको गम्भीर परिणति हुन्छ। हाम्रो कुरा अलग हो, र यही सत्तालाई व्यवस्थालाई मान्ने शक्तिलाई पनि यहाँहरूले समेट्नु भएको छैन। र हाम्रो विशेष उहाँहरूसँग विशेष अनुरोध के छ भन्नुहुन्छ भने तपाईँहरू प्रयास गर्नुहोस्, मधेसी मोर्चा सहितलाई समेटेर लैजानको निम्ति विशेष प्रयास गर्नुहोस्, नआत्तिनुहोस् तपाईँहरू।
नेपालको राजनीतिमा कुनै न कुनै रूपमा भारतीय चाहना व्यक्त हुने गर्छ। रिपोर्टर्स क्लबको 19औं वार्षिक उत्सवमा बोल्दै भारतीय जनता पार्टीका नेता भगत सिंह कोश्यारीले सबै मिलेर निर्वाचन गरे राम्रो हुने सुझाव दिए।
निश्चित रूप से भविष्य में हाँ हमारा नेपाल भी नंबर 1 बनने से इसको कोई रोक नहीं सकता है। ये बात भी सत्य मान के आप चलिए, हमको नंबर 1 बनने के लिए कोशिश करना और उस दिशा में चुनाव पहला प्राथमिक चरण है।
आम जनता निर्वाचन चाहन्छन्, तर निर्वाचनका लागि राजनीतिक दलबीचको विमतिले वातावरण बन्न सकेको छैन। दलहरूबीच सहमति जुट्न नसक्दा वैशाख 31 गतेका लागि घोषणा गरिएको स्थानीय तहको निर्वाचन नै अन्यलमा परेको छ। लाइभ टिमका साथमा एबीसी रिपोर्टर छवि सापकोटा र सपना थामी, काठमाडौँ।
Hot News Express.
मन्त्री परिषदको बैठक चैत 3 गतेपछि बस्न सकेको छैन। बैठक बस्न नसक्दा सरकारले गर्नुपर्ने महत्त्वपूर्ण निर्णयहरू विचाराधीन बनेका छन्। नेपाल प्रहरीको महानिरीक्षकमा अदालतको आदेशपछि गर्नुपर्ने नियुक्ति रोकिएको छ। निरन्तर चलिरहेको व्यवस्थापिका संसदलाई सरकारले कुनै नयाँ बिजनेस दिन सकेको छैन। देशलाई नै बन्धक बनाउने कामको मुख्य कारण उपप्रधानमन्त्री द्वय विमलेन्द्र निधि र कमल थापाको वरीयता विवाद बन्न पुगेको छ।
Hot News Express.
Pushpa Kamal Dahal Prachanda नेतृत्वको वर्तमान सरकार दुई उपप्रधानमन्त्री बीचको विवादको चपेटामा छ। उपप्रधानमन्त्री द्वय विमलेन्द्र निधि र कमल थापा बीचको वरीयता विवाद उत्कर्षमा छ। यो विवादको प्रभाव सिंगो सरकार र व्यवस्थापिका संसदमा समेत परेको छ। निधि र थापा बीच प्रधानमन्त्री पक्षको पहिलो वरीयतामा को पर्ने भन्ने विवाद छ। दुवैले आफूलाई पहिलो वरीयताको उपप्रधानमन्त्रीको रूपमा दावी गरिरहेका छन्। दुई उपप्रधानमन्त्रीको वरीयता मोहको प्रभाव प्रधानमन्त्रीका छेउमा को कता उभिने सम्ममा समेत देखियो। मन्त्री परिषद विस्तारको सवालमा वरीयताको विषयमा कुनै नीति नियम छैन, तर विगतको अभ्यासलाई हेर्ने हो भने पहिले उपप्रधानमन्त्री भइसकेको व्यक्ति फेरि उपप्रधानमन्त्री भए उसलाई पहिलो वरीयताको मान्ने प्रचलन छ। तर उपप्रधानमन्त्री द्वय निधि र थापा बीचको विवाद अनावश्यक ठान्छन् पूर्व मुख्य सचिव विमल कोइराला।
जुन आधारबाट मन्त्री परिषद निर्माण हुँदाखेरि हैन साबिकको परम्परालाई मिचेर गरेका छ। अब अहिले पनि त्यो एउटा कुनै आधार बनाएर निर्णय दिनुपर्ने, उहाँले निर्णय दिन सक्नु भएन। र अर्को कुरो त अब यसैलाई विवाद मान्नुपर्ने पनि केही थिएन। यसले कुनै यो ठुलो कुरो होइन। अब एक नम्बरमा पर्ने चाहिँ भोलि प्रधानमन्त्री हुन्छ, दुई नम्बरमा पर्ने हुँदैन भन्ने हुँदैन। संसदीय दलमा जसले बहुमत ल्याउन सक्यो त्यही प्रधानमन्त्री हुने हो। त्यसो हुँदाखेरि यसलाई विवादै गर्नुपर्ने आधार पनि छैन।
केपी ओली नेतृत्वको सरकारमा 6 जना उपप्रधानमन्त्री थिए, तर पहिलो वरीयताको उपप्रधानमन्त्रीका रूपमा विजय कुमार गच्छेदारले जिम्मेवारी सम्हाले। जुन मन्त्री परिषदमा पाका राजनीतिज्ञ चित्रबहादुर केसीदेखि सीपी मैनाली लगायतका मन्त्रीहरू समेत सहभागी थिए। त्यसैले वर्तमान दुई उपप्रधानमन्त्रीले वरीयताको विषयमा विवाद गर्नुको औचित्य नरहेको पूर्व मुख्य सचिव कोइरालाको भनाइ छ। वर्तमान मन्त्री परिषदमा उपप्रधानमन्त्री थापाले नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बोहरा आपूर्ति मन्त्री छन्। धेरै प्रधानमन्त्रीका मन्त्रीको रूपमा जिम्मेवारी सम्हालिसकेका बोहरा भने आफ्नै अध्यक्ष थापा पहिलो वरीयताको उपप्रधानमन्त्री रहनुपर्ने पक्षमा छन्।
विमलेन्द्रजी पनि त्यही नै क्याबिनेटमा हुनुहुन्छ र मलाई लाग्छ के भने यो कुनै त्यति ठुलो विषय होइन। यो विषयलाई अब बढी प्रेसले र अरू अन्यले चाहिँ उछालिदिएको हुनाले अलिकता अगाडि बढायो होइन भने त स्वाभाविक रूपमा कमलजी बसि नै हाल्नुहुन्छ, दोस्रोमा हुनुहुन्छ नै। त्यो चाहिँ कुनै फेरि यो भन्दै भन्दै गर्दा कुनै मैले चाहिँ कुनै अफेन्ड गर्न खोजेको होइन, तर निश्चित रूपमा पनि एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँ।
दुई उपप्रधानमन्त्री बीचको वरीयता विवादले सरकार समस्यामा छ। यो समस्या समाधान नगरी सरकारले केही निर्णय गर्न सक्ने अवस्था देखिँदैन। यद्यपि सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्की वरीयता विवाद अनावश्यक रहेको बताउँछन्।
अब राजनीतिमा को सिनियरिटी को लागेको के गर्यो भनेदेखि त धेरै कुरा हुन्छन्। जस्तो म 14 वर्षको उमेरदेखि राजनीतिमा लागेको, त जुन मान्छेहरू अहिले नेपाली काङ्ग्रेसका कतिपय नेताहरू छन् त उनीहरू नेपाली काङ्ग्रेसमा लागेकै थिएनन्, म नेपाली काङ्ग्रेस भनेर म गिरफ्तार भएको थिएँ। त्यसको केही अर्थ छैन। मुख्य कुरा जनताले तपाईँलाई कति नम्बर दिएको छ, तपाईँ त्यहाँ कुन कुर्सीमा बस्नु भएको छ को मतलब छैन। हेर्नुहोस्, बुझ्नुभयो, तपाईँ कति नम्बर कुर्सीमा बस्नुहुन्छ त्यो बहुत गौण कुरा हो। मुख्य कुरा जनताले तपाईँलाई कस्तो ठान्दछ, कस्तो मान्दछ, त्यो महत्त्वपूर्ण कुरा हो। अन्यथा प्रधानमन्त्री बाहेक सबै मन्त्री हुन्।
मन्त्रीका रूपमा आफूले पाएको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नुको साटो दुई उपप्रधानमन्त्री वरीयता विवादमा उत्रनुले वर्तमान गठबन्धन सरकारमै असर पुग्ने देखिन्छ। स्थानीय तहको निर्वाचन गर्ने मुख्य जिम्मेवारी पूरा गर्न बनेको वर्तमान सरकार वरीयता विवादले अनिर्णयको बन्दी बन्न पुगेको छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा ABC reporter Milan Limbu, Kathmandu.
Hot News Express.
अब ट्विट अफ the day, हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। निर्वाचन नबिथोलियोस् भन्दै निलाम्बर आचार्य ट्विट गर्छन्, कुनै पनि बहानामा घोषित निर्वाचन नबिथोलियोस्, लोकतन्त्रको यात्रा नरोकियोस्। आजकै दिन 26 चैत 2046 सालमा दलविहीन पञ्चायती व्यवस्था ढलेको थियो। सडक बिग्रिँदा कति घाटा लाग्छ भन्दै सुरेश ढकाल ट्विट गर्छन्, एक दिन नेपाल बन्द हुँदा यति करोड अरब घाटा लाग्यो भन्ने ढ्याके अर्थशास्त्रीले अहिलेको सडक बिजोकले मुलुकमा दैनिक कति घाटा लागेको छ भन्न जान्दैनन्। निर्वाचनको गाडी अगाडि बढिसक्यो भन्दै नीलकण्ठ उप्रेती ट्विट गर्छन्, स्थानीय निर्वाचनको स्टेरिङ निर्वाचन आयोगको नियन्त्रणमा हुनुपर्छ र छ। कसैले गलफत्ती गर्नु बेकार छ, किनकि अब निर्वाचनको गाडी अगाडि बढिसक्यो। एकदलीय भूतले नछाड्ने भो भन्दै राजेन्द्र महर्जन ट्विट गर्छन्, सबै नेपाली पञ्च, सबै पञ्च नेपाली। 2017 सालदेखि जनतालाई पञ्च बनाउने उद्यम, 2074 सालमा एक दलमय नेपाल बनाइने उद्घोष, एकदलीय भूतले नछाड्ने भो। धेरै महत्त्वाकांक्षी नहौ भन्दै सुमन खरेल ट्विट गर्छन्, घर मोडिने बाटोमा दुवैतर्फ ठूला महल छन्, तिनलाई हेरेर कहिल्यै निराश नहुनु। पसिनाले बनेको तपाईँको सानो आवास कुनै महलभन्दा कम लाग्ने छैन। वरीयताको विवाद भगवानकै पालादेखि भन्दै अशोक दाहाल ट्विट गर्छन्, वरीयताको विवाद भगवानकै पालादेखि रहेछ। महादेवले पनि कुमार र गणेश बीचको विवाद पृथ्वीको परिक्रमा गर्न लगाएर सुल्झाएको सुनिएको थियो। र शिर झुकाउन जान्नुपर्छ भन्दै सुबिन भट्टराई ट्विट गर्छन्, छाती चौडा तिनैको हुन्छ जो ठाउँ अनुसार खुम्चिन जानेको हुन्छ। शिर ठाडो गरेर उही हिँड्न सक्छ जसले आवश्यक ठाउँमा शिर झुकाउन पनि जानेको हुन्छ। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै आफूलाई लागेको कुनै पनि विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by VS Niketan College, committed for excellence in education.
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
इकोट्याप नेपालसँगै अघि बढ्दै।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.